उहाँले जे बोल्नुभएको छ सबभन्दा पहिले त्यस बेलाको मेरो सचिव, त्यस बेलाको आइजिपी, त्यस बेलाका अनुसन्धान प्रमुखहरू तिनी त्यो चाहिँ संलग्न छन्। के के कुन ठाउँमा उहाँ प्रहरी हो, उहाँ पनि खट्नु भएको थियो त्यहाँ। दुर्गाबहादुर प्रधान हटेपछि फेरि अच्युत कृष्ण खरेल आइजिपी भएर आउनु भएको थियो, उहाँले किन छानबिन गर्नु भएन? किन मलाई चाहिँ हतकडी लगाएर जेल पठाउने काम गर्नु भएन? रमेश खरेलले उहाँले चरित्र हत्या गर्ने बाहेक अरू केही गर्नु भएको छैन। त्यस बेला मैले पहिले नै सबै कुरा बताइसकेको छु, मलाई बाध्य गराइएको थियो रमेश खरेललाई हटाएर दुर्गाबहादुर प्रधानलाई आइजिपी बनाउनुको निम्ति, र मैले त्यही काम गरेँ जो पार्टीले निर्णय गरेको थियो, पार्टीका नेताहरूले मलाई निर्देशन दिनुभएको थियो, त्यही मैले चाहिँ काम गरेँ। त्यस बेला सुन्नुहोस्, त्यस बेला म एउटा आरोप लगाउँछु, त्यस बेला यी रमेश खरेल भन्नेले भन्दै हिँडेका थिए वामदेवलाई जहाँ भेटे पनि मैले यो रिभल्भरले वामदेवलाई ठोकेर मैले मार्छु भनेर भन्दै हिँडेका थिए। तिनी रमेश खरेल हुन्। र पछि आएर मेरो खुट्टा समाज मैले गल्ती गरेँ भन्न थाल्नु त खुट्टा समाउने होइन भनेर मैले उठाएर अङ्कमाल गरेका थिएँ। त्यस भएर वामदेवले आदि इत्यादि गरे भनेर भन्ने तथ्यहीन, प्रमाणविहीन कसैको चरित्र हत्या गर्ने काम कसैले पनि गर्न हुँदैन।